हरे कृष्ण। हजुरहरूलाई स्वागत छ यो च्यानलमा। म चाहिँ यसमा विभिन्न आध्यात्मिक सन्देशहरू हजुरहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु अनि यही क्रममा भगवद् गीताबाट हरेक क्रममा एउटा एउटा श्लोक मैले पढेर सुनाउने छु र स्क्रिन पनि सेयर गर्नेछु। मलाई आशा छ हजुरलाई यो मन पर्नेछ र आज भगवद् गीता पढ्ने क्रममा अध्याय 1 को श्लोक 1 बाट सुरु गर्न गइरहेको छु। जसरी गङ्गाको जलमा स्नान गर्नाले हाम्रो शरीर शुद्ध हुन्छ, हामीलाई पुण्य प्राप्त हुन्छ, त्यस्तै जस्तो भगवद् गीताको श्रवण गर्नाले, भगवद् गीता जुन भगवानको मुखारबिन्दबाट आएको वाणी हो, भगवद् गीताको श्रवण गर्नाले हाम्रो चेतना शुद्ध हुन्छ, हाम्रो आत्मा शुद्ध शुद्ध हुन्छ। र मैले मेरो आफ्नो शुद्धिकरणको लागि पनि मैले यो पढ्ने प्रयास गर्न गइरहेको छु। र यो सुन्ने मान्छेहरूलाई पनि, जसले सुन्नुहुन्छ हजुरहरूलाई पनि यसबाट अवश्य पनि शुद्धिकरण हुन्छ। र भगवद् गीता पढ्नको लागि यही सुन्नुपर्छ भन्ने छैन। हजुरहरूले कुनै पनि इस्कोनको मन्दिरमा गएर पुस्तक, भगवद् गीता पुस्तक खरिद गरेर पढ्न सक्नुहुन्छ र हजुरहरूले यो च्यानलमा जोइन गरेर छोटो छोटो जुन म श्रेणीमा प्रस्तुत गर्न गएको छु यो पनि सुन्न सक्नुहुन्छ। हवस् त, म अब पढ्न स्क्रिन पहिला सेयर गर्नेवाला छु। हजुर, मैले यो स्क्रिन सेयर गरेँ जहाँबाट म पढ्दैछु। आज अध्याय 1 श्लोका 1। भगवद् गीतामा 18 अध्याय छन्। आज प्रथम अध्याय प्रथम श्लोक। प्रथम श्लोकको शीर्षक छ कुरुक्षेत्रका युद्धभूमिमा सैनिकहरूको निरीक्षण। यसमा चाहिँ अब धृतराष्ट्रले सञ्जयलाई प्रश्न गरिरहेका छन् जुन यस प्रकार छ। धृतराष्ट्र उवाच। सर्वप्रथम पढ्नु अगाडि म एउटा इन्भोकेसन मन्त्र छ, त्यो इन्भोकेसन मन्त्र भन्न गइरहेको छु। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। इस्कोन संस्थाको संस्थापकाचार्य श्रील प्रभुपादको कृपाले हामीले यो भगवद् गीता पाइरहेका छौँ। भगवद् गीता पहिला संस्कृतमा थियो, प्रभुपादको कृपाले यसको अङ्ग्रेजीमा अनुवाद भयो, त्यसपछि अरू धेरै भाषाहरूमा अनुवाद भयो। प्रभुपादको असीम कृपा हाम्रो लागि, उहाँको असीम योगदानले गर्दा हामीले यो भगवद् गीता पाइरहेका छौँ। यो भगवद् गीता हजुरहरूले, मैले अघि नै भने, इस्कोनको मन्दिरबाट हजुरहरूले खरिद गर्न सक्नुहुन्छ। अब म पढ्न गइरहेको छु। धृतराष्ट्र उवाच धर्मक्षेत्रे कुरुक्षेत्रे समवेतायुयुत्सवः। धर्मक्षेत्रे कुरुक्षेत्रे समवेतायुयुत्सवः। मामकाः पाण्डवाश्चैव किमकुर्वत सञ्जय। मामकाः पाण्डवाश्चैव किमकुर्वत सञ्जय। धृतराष्ट्र उवाच, राजा धृतराष्ट्रले भने, धर्मक्षेत्रे तीर्थस्थल, कुरुक्षेत्रे कुरुक्षेत्रमा, समवेतः जम्मा भएका, युयुत्सवः युद्ध गर्ने इच्छाले, मामकः मेरा छोराहरू र पाण्डवाः पाण्डुका छोराहरूले च र एव निश्चय नै किम के अकुर्वत गरे सञ्जय हे सञ्जय। धृतराष्ट्रले भने, हे सञ्जय, युद्ध गर्ने इच्छाले कुरुक्षेत्रको धार्मिक स्थलमा जम्मा भएका मेरा र पाण्डुका छोराहरूले के गरे? तात्पर्य, भगवद् गीता धेरैले अध्ययन गर्ने एउटा अध्यात्म विज्ञान हो। गीता महात्म्यमा यसको महिमाको सारांश दिएको छ। त्यहाँ भनिएको छ, भगवद् गीतालाई भगवान श्री कृष्णका भक्तहरूको सहयोग लिएर अत्यन्त गहन रूपले अध्ययन गर्नु पर्दछ र वैयक्तिक स्वार्थ प्रेरित व्याख्या नगरिकन यसलाई जस्ताको तस्तै बुझ्ने प्रयास गर्नु पर्दछ। गीतालाई स्पष्ट रूपले बुझेको उदाहरण स्वयं भगवद् गीतामा नै छ। जसरी अर्जुनले भगवानका मुखारबिन्दबाट सिधै यो गीताको उपदेश सुनेर ग्रहण गरे, हामीले पनि त्यही रूपमा यसलाई बुझ्नु पर्दछ। यदि कुनै मानिसलाई शिष्य परम्परामा रहेर मन गढन्ते व्याख्याबाट बचेर भगवद् गीता बुझ्ने पर्याप्त अवसर प्राप्त हुन्छ भने त्यो व्यक्ति सम्पूर्ण वैदिक ज्ञान तथा संसारका सबै शास्त्रहरू पढेर पारङ्गत भए जत्तिकै हुन्छ। भगवद् गीतामा पाठकले अन्य सबै शास्त्रहरूमा भए जति कुराहरू पाउँदछन् र साथै ती कुराहरू पनि पाउँछन् जो अन्यत्र कतै पाइँदैनन्। यही नै भगवद् गीताको विशिष्ट स्तर हो। भगवान श्री कृष्णबाट सिधै भनिएको हुनाले यो पूर्ण अध्यात्म विज्ञान हो। महाभारतमा वर्णन गरिएको र धृतराष्ट्र तथा सञ्जयद्वारा छलफल गरिएको विषय नै यो महान दर्शनको आधारभूत सिद्धान्त हो। वैदिक युगदेखि नै पवित्र तीर्थस्थलका रूपमा रहेको कुरुक्षेत्रको युद्धभूमिमा यो दर्शनको जन्म भएको मानिन्छ। मानव जातिको मार्गदर्शनका लागि भगवान श्री कृष्ण स्वयं यस पृथ्वीमा उपस्थित रहनुभएका समयमा नै उहाँले नै यसको प्रवचन गर्नुभएको हो। यहाँ यो धर्म क्षेत्र धार्मिक कार्यहरू सम्पन्न गरिने ठाउँ शब्द अत्यन्त अर्थपूर्ण छ, किनभने कुरुक्षेत्रको युद्धभूमिमा भगवान श्री कृष्ण स्वयं अर्जुनका तर्फबाट उपस्थित हुनुहुन्थ्यो। कौरवहरूका पिता धृतराष्ट्र आफ्ना छोराहरूकै विजय हुन्छ भन्ने कुरामा उनलाई निकै शङ्का थियो। यही शङ्काका कारणले उनले आफ्ना निजी सचिव सञ्जयसँग तिनीहरूले के गरे भनेर सोधे। यहाँ के भइरहेको छ भने धृतराष्ट्रलाई थाहा थियो कुरुक्षेत्रमा, धर्मक्षेत्र रूपी कुरुक्षेत्रमा चाहिँ पाण्डवको सेनाहरू र कौरवको सेनाहरू चाहिँ जम्मा भएका छन्। दुईतर्फी सेना जम्मा भएको कारण चाहिँ युद्ध गर्नको लागि। तर किम कुर्वत सञ्जय, उनीहरू भेला भएर के गरे त भनेर धृतराष्ट्रले यस्तो प्रश्न गरे, अचम्मको कुरा। जबकि दुईतर्फको सेनाहरू जम्मा भएपछि त युद्ध नै अवश्य हुन्छ। यही कुरा यहाँ भनिएको छ। यही शङ्काका कारणले उनले आफ्ना निजी सचिव सञ्जयसँग तिनीहरूले के गरे भनेर सोधे। उनी आफ्ना छोरा र आफ्ना भाइ पाण्डुका छोराहरू एउटा निर्णयात्मक निर्णयात्मक युद्ध लड्ने सङ्कल्पका साथ कुरुक्षेत्रमा जम्मा भएका छन् भन्ने कुरामा विश्वस्त थिए। तैपनि यहाँ उनले प्रश्न गर्नु अर्थपूर्ण छ। उनी आफ्ना छोराहरू र भतिजाहरूका बीचमा कुनै सम्झौता होस् भन्ने चाहँदैनथे। त्यसैले युद्धभूमिमा आफ्ना छोराहरूको भाग्यका विषयमा आश्वस्त हुन चाहन्थे, किनभने यो युद्ध कुरुक्षेत्रमा हुन लागिरहेको थियो र कुरुक्षेत्र स्वर्गका देवताहरूका लागि पनि तीर्थस्थल रहेको कुरा वैदिक साहित्यमा उल्लेख छ। त्यसैले युद्धको परिणाममाथि यो पवित्र धर्म क्षेत्रको कस्तो प्रभाव पर्ने हो भन्ने कुरा सोचेर धृतराष्ट्र अत्यन्त भयभीत थिए। अर्जुन सहित पाण्डुका अरू छोराहरू स्वभावैले पुण्यात्मा भएका हुनाले उनीहरूमाथि यो धर्म क्षेत्रको अवश्यै अनुकूल प्रभाव पर्नेछ भन्ने कुरा धृतराष्ट्रलाई राम्रोसँग थाहा थियो। सञ्जय श्रील व्यासदेवका शिष्य थिए। व्यासदेवका कृपाले उनी धृतराष्ट्रका बैठकमा बसेर पनि कुरुक्षेत्रको युद्ध देख्न सक्दथे। त्यसै कारणले धृतराष्ट्रले युद्धस्थलको स्थितिका बारेमा सञ्जयसँग सोधे। हुन त पाण्डवहरू र धृतराष्ट्रका छोराहरू एउटै परिवारका सदस्य हुन्, तर यहाँ धृतराष्ट्रको प्रश्नबाट उनका मनमा के रहेछ भन्ने कुरा दर्शिएको छ। उनले जहाँ यहाँ जानी बुझी आफ्ना छोराहरूलाई मात्र कौरव भनेर पाण्डवहरूलाई त्यो उत्तराधिकारबाट अलग्याउन खोजे। यसबाट आफ्ना भतिजाहरू अर्थात् पाण्डुका छोराहरूसँग धृतराष्ट्रको सम्बन्धको विशेष स्थिति कस्तो थियो भन्ने बुझ्न सकिन्छ। जसरी धानको खेतबाट अनावश्यक झारहरूलाई उखेलेर फ्याँकिन्छ, त्यसै गरेर धर्मका पिता भगवान श्री कृष्णले यो पावन कुरुक्षेत्रबाट धृतराष्ट्रको छोरो दुर्योधन जस्ता अवाञ्छित झारहरूलाई उखेलेर फ्याँकिदिनुहुन्छ र युधिष्ठिरद्वारा नेतृत्व गरिएका विशेष धार्मिक व्यक्तिहरूलाई स्थापित गर्नुहुन्छ भन्ने आशा यस विषयमा धेरै अगाडिदेखि नै गरिएको थियो। यही नै धर्मक्षेत्रे र कुरुक्षेत्रे शब्दको विशिष्ट सार्थकता हो, जो वैदिक र ऐतिहासिक महत्त्व भन्दा भिन्न छ। अब म त्यसको अन्त्य गर्नु अगाडि फेरि हाम्रो घर शुद्ध होस्, हामी जहाँ छौँ त्यो स्थान शुद्ध होस्, हाम्रो आत्मा शुद्ध होस्, हाम्रो चेतना शुद्ध होस्, त्यसको लागि म यो संस्कृतको श्लोका फेरि पाठ गर्न गइरहेको छु। धर्मक्षेत्रे सरी धृतराष्ट्र उवाच धर्मक्षेत्रे कुरुक्षेत्रे समवेता युयुत्सवः मामकः पाण्डवाश्चैव किम कुर्वत सञ्जय। अनुवाद। धृतराष्ट्रले भने, हे सञ्जय, युद्ध गर्ने इच्छाले कुरुक्षेत्रको धार्मिक स्थलमा जम्मा भएका मेरा र पाण्डुका छोराले के गरे? धन्यवाद हजुरहरूको समयको लागि। अब हजुरहरूसँग बिदा लिनु अगाडि आउनुहोस् एकपटक भगवान जगत स्वामी परमपिता भगवान श्री कृष्णको एकचोटि नाम लिउँ। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। ओम तत्सत। हरे कृष्ण।